म आज 4 दिन भइसक्यो, मैले कतै पनि खबर नगरिकन हस्पिटल दौडाइराख्दा बहिनी यस्तो भयो भनेर मैले तपाईँहरूलाई भनिदिएँ। तपाईँहरूले आफ्नो व्यस्तताले गर्दा भ्याइन दाइ भने भ्याइन भन्नुहुन्छ, व्यस्त हुन्छ, अब मेरै काममा मात्रै हिँड मात्रै भनेर मैले भन्ने नि कुरो भएन। छोराको एउटा छोराले अब छोरो त छ, त्यो छोरो भए जस्तो मलाई अरू छोरो भएर हुँदैन, पछि जन्मेको भन्ने हुँदैन, फर्स्ट ह्यान्ड हुन्छ क्या त्यो, लास्ट ह्यान्ड फर्स्ट छोरो हो। मलाई त्यो छोराले यहाँसम्म ल्याएको, भोलि बिहान केही हुन्छ भन्ने त ठुलो डर छ।
आज एनआइसियुमा हुनुहुन्छ उहाँ, जीवन र मृत्युसँग खेलिराख्नु भएको छ, साह्रै दुःख लाग्यो हामीलाई पनि।
मैले अब धेरै टेन्सन लिएँ भने पनि छोरो एक्लै होइन, अर्काको घरमा बस्ने हो, भाडा तिर्नुपर्छ, भाइ बहिनी छन् होइन। अब हिजो बिहान होइन सबै सचिन चल्दाखेरि मिडियाकर्मीहरू नि टन्नै हुनुहुन्थ्यो, सबै सामाजिक अभियन्ताहरू नि आउने गर्नुहुन्थ्यो। अनि सचिनलाई माया गरेर सहयोग गर्ने मान्छेहरूले पहिला पनि धेरै गर्नुभयो, धेरै सहयोगलै गरेर बचेको। यो आज म 3-4 दिन भयो म यतै छु, सचिन बिरामी भएछ अनि त्यसलाई ल्याएर आएको थिएँ। आज म यतै छु, आजभोलि 4 दिन जति हुन्छ आज जस्तो।
केही दिन अगाडि मात्रै ग्रिन सिटी हस्पिटलमा लगेर उपचार गरेको सचिनलाई होइन, 5 दिनको बसाइ पश्चात चाहिँ सचिन पूर्ण रूपमा निको हुनुभएको थियो। गीत गाउन सक्ने, हिँड्न सक्ने, नाच्न सक्ने भए पश्चात उहाँलाई डिस्चार्ज गरेर ग्रिन सिटी हस्पिटलले पठाएको थियो। त्यसको एक हप्ता नबित्दै फेरि पनि बिरामी हुनुभयो।
उसले औषधि त खान अब बन्द भएको थियो, अब त्यो औषधि एउटा औषधि छुटिरहेको थियो खानालाई, त्यो ल्याउनु पर्छ भनेर अब भ्याइन आँटेको औषधि पनि ल्याएको थिएँ, राम्रै भएको थियो, खाइरहेको थियो। 2-4 दिन त ठिकै भयो होइन। त्यस पछाडि अब फेरि यसलाई चिसो खानै हुन्न, चिसो खाइदिएछ, चिसो पानी खाइदिएछ क्या, त्यो भएर चिसो पानी खाएपछि जाडो छ, जाडो समयमा यसलाई जहिले पनि त्यस्तै हो। पोहोर पनि यस्तै जाडो समयमा, पहिला पनि यस्तै जाडो समयमा सुरुमा अपरेसन गर्दा नि, अब यो त तेस्रोचोटि हो टिचिङमा, अहिले पनि आइसियुमै छ अब सचिन। अब हिजो राति 11 बजीतिर आइसियुमा राखेको, अब चाहिँ
आइसियु भन्दा पनि माथिल्लो एनआइसियुमा हुनुहुन्छ यति बेला होइन उहाँ?
एनआइसियु पिआइसीमा, एनआइसियु पिआइसी वार्डमा छ अहिले चाहिँ। त्यस्तो सिरियसै अन्तिमै भएर त त्यहाँ राखेको होइन, उसलाई चाहिँ त्यहाँ राख्न पर्यो, अक्सिजन चाहिन्छ अलि राम्रो, यहाँ राखेर तल राखेर काम हुँदैन भन्ने भएर हिजो राति चाहिँ माथि यसलाई चाहिँ अक्सिजन उसमा राख्नै पर्छ भन्ने भएर त्यहाँ राखेको। अब चाहिँ कस्तो हुन्छ हेरौँ। अब मैले त अब के गर्ने हो, सधैँभरि मिडियालाई भनेर थाहा हुन्थ्यो बिरामी भयो सचिन भनेर सबैलाई सुरुमै। आज त म 4 दिन भयो, अब खासै त्यति पनि थाहा दिएको छैन मिडियालाई। अनि लगायत सचिन बिरामी भएको नाटक गर्दा धेरैले भन्नुहुन्छ, रियलमा सचिन बिरामी भएको नभएको भन्ने त अब पछि थाहा भइहाल्छ। पहिला पनि बिचमा नि त्यस्तै गर्नुभयो। अब झन्न प्रकाश भुजेल हुनुहुन्थ्यो र उहाँले चाहिँ सपोर्ट गरेर सचिनलाई बचाउन सफल भएको, पैसा खर्च गरेर। अब अहिले धेरै पैसा पनि छैन, अब त अब जतिखेर सुकै नि कति सहयोग अपिल गरिराख्ने हो भन्ने हुने क्या आफ्नो मनलाई नि। अब गर्नेले त सहयोग सचिनलाई यहीँ आउँदैन, ओहो सचिन बाबुलाई त्यो औषधि गर्नु है भनेर कसैले 1000 कसैले 500 त दिइहाल्छ मान्छेहरू। अब मैले चाहिँ 3 दिनमा चाहिँ अलिअलि मसँग भएको 60-70 हजार पैसा सिद्धिसक्यो, मसँग छैन अब पैसा त। अनि नभए नि हस्पिटलले हेर्छौँ भन्नुभएको छ, अब कस्तो हो हेर्छौँ त भन्नुभएको छ, के हुन्छ त्यो थाहा छैन। त्यो भएर
यो पटक चाहिँ तपाईँहरूबाटै लापरवाही भयो जस्तो लाग्दैन? हेर्नुहोस् त, केही दिन अगाडि मात्रै 5 दिन तपाईँको श्रीमतीले होइन त्यसरी कुरेर हस्पिटलबाट डिस्चार्ज गरेर लिएर आएको सचिन एक हप्ता नपुग्दै फेरि एनआइसियुमा लैजान पर्यो। उसलाई आइसियुभन्दा माथिल्लो बेडमा राखेको छ। उनी अहिले बोल्न सक्ने अवस्थामा छैनन् होइन, उनलाई अक्सिजन दिएर राखिएको छ र त्यहाँ भेट्न जान पनि मिल्दैन, बिरामीलाई छुन पनि मिल्दैन। त्यो अवस्थामा अहिले उहाँ ठ्याक्कै भन्दाखेरि जीवन र मृत्युसँग उहाँ लडिराख्नु भएको छ। एनआइसियु भनेको त्यस्तो बेड हो होइन। तपाईँहरूबाट लापरवाही भयो पटक पटक भन्ने लाग्छ कि लाग्दैन दाइ?
यस्तो कालले मर्ने जिउरालाई दोष भने जस्तो हुन्छ होइन भन्दाखेरि। तर चाहिँ अब बाबुआमा भएपछि यो संसारमा चिनियो सचिन, चिनिएको हिसाबले लापरवाही भयो बाबुआमाको भन्ने अहिले भनिहाल्नुभयो। मेरो छोरो जस्तो अरू पनि लाखौँ त्यस्ता बच्चाहरू त्यहाँ बिरामी छन् के। अझ सचिन त अब भाइरल भएको हिसाबले जनताले चिनेर कलाकार हो भन्ने भएको हुनाले मलाई लापरवाही भयो भन्नुहुन्छ। अब सबैको बिरामीहरूलाई चाहिँ ल्याएर राख्दाखेरि तिनीहरूको नि त्यस्तै लापरवाही भएर त होइन होला नि त, बच्चा त बिरामी यसै हुन्छ क्या। अब चिसो मौसम छ, ऊ एकचोटि अपरेसन गरिसकेको मान्छे टाउकाबाट 2 डिब्बा पानी झिकेको हो, अनि 2 डिब्बा पानी झिकेको मान्छे अनि उसलाई चाहिँ अब हामीले लापरवाही त अब आफ्नो छोरछोरीलाई चिसो नखाइदिए हुन्थ्यो भन्ने हो, चिसो त्यसलाई देखाउनै हुन्थेन। अब त्यसले चाहिँ घाम ताप्न जान्छु भन्ने छतमा जाने, अरूको जस्तै फ्लाइटमा बस्ने भाइहरू बहिनीहरू त्यहाँ होइन, कोही दिदीबहिनीहरू कसैलाई पानी घाममा बस्दा त पानी खान मन लाग्छ, त्यो बेला पानी खाऊँ न भन्दो होला, अब चिसो पानी खाइदिने, चिसो पानी खाएपछि त्यसको जिन्दगी त्यही हो, चिसोमा लगाइहाल्छ। अनि हामीले हेर्दा हेर्दै नि अब त्यो लापरवाही उसले मुख छोडिदिन्छ। अब सक्ने भएपछि सचिन त्यस्तो छ, अब बिचरा अब बिरामी छ, अब के भन्ने, सचिन अब बिरामी भएपछि त अब हामीलाई दोष हो। सचिनलाई अब पाल्ने नै मै हो, हेर्ने नै मै हो, दुःख सुखमा सबै गर्ने नै मै हो नि त। हुन त अब गरिरहेछौँ, पालिरहेछौँ, तर पनि भनिहाल्नुभयो अब कालले मर्ने जिउरालाई दोष भन्ने जस्तो हो क्या। अब
आज फेरि पनि सचिन जीवन र मृत्युसँग लडिराख्नु भएको छ। तपाईँको त्यो अनुहार हेर्दाखेरि पनि थाहा पाउँछौँ, त्यो तपाईँ भावुक मुद्रामा हुनुहुन्छ। यति बेला छोराको एकदमै दयनीय अवस्था छ। एउटा बुवालाई जिम्मेवारी कतिको हुँदो रहेछ, एउटा बुवाको परीक्षा तपाईँको अहिले सुरु भएको छ। तपाईँले कति माया गरेर हुर्काउनु भएको छोरा आज एनआइसियुमा हुनुहुन्छ। दुःख लाग्छ कि हामीलाई पनि सचिन त्यो अवस्थामा हुँदाखेरि मन सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ दाइ?
एकदम धेरै गाह्रो। अब मैले चाहिँ सचिनलाई अब यहाँसम्म ल्याउँदा म आफै पनि लिलामी भएर ल्याएको, धेरैले गाली गर्नुभयो मलाई, वास्तविक त के हो भन्ने नबुझेरै गर्नुहुन्छ होला, त्यसको लागि I'm sorry सबैलाई। सचिनको लागि अब मैले पोहोर साल पनि धेरै सारा संसारलाई रोयो, रोएर आँसु देखाउँछस् त लाज नभएको नकाटे, यस्ता यस्ता शब्दहरू भन्नुभयो। अब अहिले मैले मिडियाकर्मी साथीहरूले अब खासै त्यस्तो खबर गरिनँ मैले, अनि उपाय नलासी एकचोटि भोलि बिहान सचिनलाई यसले चाहिँ केही गर्यो भन्ने पर्छ, यस्तो भयो भने त केही फरक पर्दैन, जनताले त बिरामी भएर थियो है भन्ने त हुन्छ नि। त्योभन्दा अनि सचिनलाई माया गरेर सहयोग गर्ने मान्छेहरूले पहिला पनि धेरै गर्नुभयो, धेरै सहयोगलै गरेर बचेको, मसँग केही पनि थिएन। दोस्रोचोटि भने मसँग नि अलिअलि थियो, सचिनको पैसा नि थियो, अनि ल्याएर ब्याङ्कबाट झिकेर पनि ल्याएर गरेको हो। सचिनको चाहिँ पैसा थियो अलिअलि, त्यहीले गर्दा नि सचिनलाई दोस्रोचोटि पनि बचाउन सफल भइयो। अब यो तेस्रोचोटिमा एकदम गाह्रो छ मलाई। अब छन चाहिँ अब पहिला नि सहयोग धेरैले गर्नुभएको छ, सहयोग ए मुला सहयोग मागेर गर्ने भएपछि त अब के बाँच्छस् भन्ने कमेन्ट धेरैले गर्नुभएको थियो कि मलाई, त्यो म धेरै सहथेँ। अब के भन्ने, अब पिर पर्छ, टेन्सन हुन्छ। अब आज कुर्दाखेरि नि यहाँ बस्दा हस्पिटलमा एउटा साथीसम्म छैन अहिले मेरो। अब त्यो बोलेको आगो जले नि ताप्ने भने जस्तो। अब पहिला सचिन मार्केटमा थियो, त्यति बेला धेरै भए मिडियाकर्मी साथीहरू भए, अन्य सामाजिक अभियन्ताहरू धेरै लागि परे। अहिले त सामाजिक अभियन्ताहरू जति पनि हुनुहुन्छ फोन हान्दा फोन उठाउनुहुन्न, त्यस्ता पनि हुनुहुन्छ। अब फोन हानेर यस्तो भयो है भन्न त पऱ्यो नि, यस्तो भयो ल न साथीभाइ हो गरौँ न, यो गरौँ, भोलि बिहान म नि यो गर्छु भन्ने हुन्छ नि, त्यो गर्न नपाइने क्या, फोन नि नउठाइदिने। अब साथीभाइहरू त्यस्तो परिदिनु भयो। अहिले अब मलाई यो एकदम के भन्नु, अब सचिन मात्र एउटा छोरो होइन, छोरा अब छोरा छोरी तिनवटा छ मेरो, तिनीहरूलाई पनि हेर्न पऱ्यो। अब एक्लै काम गर्ने हो, घरमा म मेरो कोही पनि छैन। अब मेरो चाहिँ कहीँ बेचबिखन गरौँ, जग्गा जमिन गरौँ भने पनि बेचेर यसो गरौँ भने पनि त्यो पनि छैन। नभएपछि त अन्तिम अवस्था गएपछि त अब दर्शकहरूसित हात फैलाउन बाध्य हुन्छ जहिले पनि। अब त्यो भएको हुनाले अब चाहिँ हस्पिटलले पनि राम्रै हेर्नु भएको छ। मलाई चाहिँ सहयोग त मैले नगर्नुहोस् त मैले भन्ने कुरै हुन्न। सचिनको माया गर्ने मान्छेहरू अब 100मा चाहिँ तपाईँको 50% नराम्रो भन्ने भए पनि 50% त राम्रो भन्ने हुनुहुन्छ नि त, उहाँहरूले त गर्नुहुन्छ नि त, सहयोग गर्नुपर्छ, सचिनलाई बचाउनुपर्छ भन्ने नि हुनुहुन्छ क्या धेरै। त्यो भएको हुनाले सचिनलाई चाहिँ त्यो सहयोग त गरिदिनु होला भन्छु मैले। सचिनलाई बचाउनको लागि मलाई साथ दिइराख्नु भएको छ, मलाई साथ दिनु भनेकै छोरालाई साथ दिनु र मलाई एउटै हो।
अहिले तपाईँले फेरि पनि सहयोग माग्दै गर्दाखेरि यहाँ यति धेरै गालीको बर्सात हुन्छ कि योभन्दा पहिलाको 9 लाख खोइ, हामीलाई पनि पटक पटक तिमीहरू जति बेला पनि पैसा सहयोग किन माग्छौ, योभन्दा अगाडि ग्रिन सिटीमा लैजाँदा पनि यति धेरै गाली हामीले खानु परेको थियो, जति बेला पनि मिडियाले सहयोगै मात्रै माग्छ पनि भनेर भन्नुहुन्छ। र अहिले पनि तपाईँलाई साइन गरेर दिएको त्यो तस्बिरहरू पनि अहिले पनि सामाजिक सञ्जालमा छन्। त्यो 9 लाख चाहिँ कलौटेले झम्पार्ने अनि छोरालाई जति बेला पनि मार्न खोज्ने अनि छोरा मर्न लायो बचाइदे भनेर पैसा माग्ने भनेर भन्छन् भनेर यति धेरै गालीको बर्सात हुन्छ क्या तपाईँलाई।
त्यो भन्नेहरू त नबुझेर भन्नुहुन्छ, त्यो लेख्ने एउटा काम एउटा भएको छ, त्यो भएर समस्या त्यस्तो हो। अनि अब जसरी पनि मलाई त गाली गर्नुहुन्छ नै। अब 9 लाखले मलाई सधैँभरिलाई पुग्ने नि त होइन नि त। यत्रो दुई सचिन त 3 वर्ष भइसक्यो बिरामी भएको, त्यो सुरुमा आएको पैसा हो। दोस्रोचोटि झन् धेरै पैसा लागेको थियो, त्यो सुरुमा भन्दा अपरेसन टाउकाको गर्नुभन्दा पहिले त्यो गर्दाखेरि थोरै पैसा लागेको थियो बरु।
अहिले दोस्रोचोटि झन् धेरै पैसा लाग्यो। अनि त्यस्तै गरी त्यही पैसाले गर्दा गर्दै सचिनलाई बचाएँ। 9 लाख पनि मैले क्यास ल्याएर राखेँ होइन, मैले चाहिँ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा मैले चाहिँ 5 लाख यस्तै समथिङ 95,000 राखेको हो। त्यो लेखितमा मसँग त भाउचर छ नि त, कति राखेको भन्ने त खाता त्यो हुन्छ नि त हामीसँग, त्यो त छ अरिजिनली। मैले तपाईँहरूलाई खाता नि कति देखाएँ, बिल कति, एकचोटिको एक सर्टको बिलमा चाहिँ तपाईँको 60-70 हजारभन्दा घटीको आउँदैन। सरकारी भनेर के भने तर बेडमा कम होला, हस्पिटल चार्ज यो बेड चार्ज कम होला, तर औषधि त कममा त दिँदैन। आएको रेटमा औषधि पसलेहरूले पनि आएको रेटभन्दा धेरै लगाइदिनु भएन, थोरै लाग्नै मिल्दैन। अनि त्यसरी चाहिँ मलाई चाहिँ उपचार गर्न नि सहज भएको
अहिले तपाईँसँग भनेपछि 1 रुपियाँ पनि छैन पैसा।
छैन भन्ने हो भने नि अब भ्याइसक्यो, 60-70 हजार रुपियाँ भ्याइसक्यो होइन, 3 दिन भयो। अब आजसित अझै पनि पैसा अब चाहियो। अब तपाईँ अघि नै सुन्नुभएको थियो है, अब त्यहीँ चाहिँ जाँदा ल डिपोजिट गर्नु है भन्दै हुनुहुन्थ्यो।
डिपोजिट गर्नु।
अब मैले के भनौँ, अब पैसा छैन, अब नभएपछि मैले त ऋण काट्नेमा छु, ऋण हालिदियो साथीहरू भन्दा कसैले ल है भोलि हालिदिन्छौँ पर्सि गरौँला, नआत्तिनु अब चलाउँदै गर्नु अहिलेलाई भन्ने नि छन् होइन। कोही अब तपाईँलाई सहयोग गरौँला नि, सचिनलाई सहयोग उठाउनु पर्छ भने हामी लागि पर्छौँ भन्ने नि हुनुहुन्छ। सबै मिलेर चाहिँ सहयोग सपोर्ट गरिदिनु होला। मलाई चाहिँ ऋण दिन्छु भन्नुभयो भने ऋण थाप्न म तयार छु, मैले चाहिँ ऋण काम गरेर तिर्छु। म सहयोग लिनुहोस् भनेर मैले त्यसरी भन्ने नि होइन कि म चाहिँ गर्न त सक्छु नि त, काम गर्ने मान्छे हो, काम गरेरै खुवाएको छु, पालेको छु छोरछोरी सधैँभरि। मलाई त्यो 9 लाखले मलाई खाना पुग्ने त होइन, सचिनकै पैसा सचिनलाई त लगानी गर्दा भ्याइएको छ। वर्षको एकचोटि आइसियुमा राख्न परेपछि पैसा केले पुग्छ, अनि खाने केले, भाडा तिर्ने केले, बस्ने केले? म एक्लै काम गर्छु, रातभरि गएर अर्काको दोरीमा काम गर्नुपर्छ। आफै लगानी गरेर अरूलाई चाहिँ ऋण काटेर गरेको पनि त्यहीँ डुबानमा परेर म त्यहीँ पीडित छु।
आज सचिन यो अवस्थामा हुँदै गर्दाखेरि अब तपाईँहरूकै केही कारणले गर्दाखेरि पनि हो होइन, अलिकति ख्याल हेरचाह नगरेकै कारणले गर्दाखेरि फेरि पनि एनआइसियु जस्तो डेन्जर जोनमा आज सचिन हुनुहुन्छ। मनमा डर कतिको हुँदो रहेछ दाइ, आज नढाँटी भनिदिनुहोस्, तपाईँको आँखामा पनि हामीले त्यो भाव देखिरहेका छौँ। कतै छोरालाई गुमाउनु पर्ला कि अथवा गुम्छ कि छोरा भन्ने कुराको त्यो एक किसिमको डर हुन्छ नि मनमा, त्यो कतिको हुँदो रहेछ, कतिको ढुकढुक भइरहेछ तपाईँलाई?
त्यो त धेरै हुन्छ, नहुने कुरो होइन। म पोहोर साल पनि त्यस्तै गरेरै बस्या हो म होइन। अब त्यो नर्मल मलाई बानी लगाइसक्न लाग्यो, डर त हुन्छ, आफ्नो छोरा हो नि, यत्रो बढाएर हुर्काएर यत्नासम्म ल्याइयो, त्यो छोरालाई चाहिँ केही भयो भने एकदम गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। अब त्यसलाई चाहिँ मैले अब धेरै टेन्सन लिएँ भने पनि छोरो एक्लै होइन, अर्काको घरमा बस्ने हो, भाडा तिर्नुपर्छ, भाइ बहिनी छन् होइन। अब हिजो बिहान होइन सबै सचिन चल्दाखेरि मिडियाकर्मीहरू नि टन्नै हुनुहुन्थ्यो, सबै सामाजिक अभियन्ताहरू नि आउने गर्नुहुन्थ्यो। म आज 4 दिन भइसक्यो, मैले कतै पनि खबर नगरिकन हस्पिटल दौडाइराख्दा बहिनी यस्तो भयो भनेर मैले तपाईँहरूलाई भनिदिएँ। तपाईँहरू नि आफ्नो व्यस्तताले गर्दा भ्याइन दाइ भने भ्याइन भन्नुहुन्छ, व्यस्त हुन्छ, अब मेरै काममा मात्रै हिँड मात्रै भनेर मैले भन्ने नि कुरो भएन। अब छोराको एउटा छोराले अब छोरो त छ, त्यो छोरो भए जस्तो मलाई अरू छोरो भएर हुँदैन, पछि जन्मेको भन्ने हुँदैन नि, फर्स्ट ह्यान्ड हुन्छ क्या त्यो, लास्ट ह्यान्ड फर्स्ट छोरो हो। मलाई त्यो छोराले यहाँसम्म ल्याएको, भोलि बिहान केही हुन्छ भन्ने त ठुलो डर छ।
आज एनआइसियुमा हुनुहुन्छ उहाँ, जीवन र मृत्युसँग खेलिराख्नु भएको छ। साह्रै दुःख लाग्यो हामीलाई।